परमेश्वरलाई धन्यवाद भएको होस्। सबैजनालाई जय मसीह। परमेश्वरको अनुग्रह हामी सबैसँग भएको हुनाले हामी विश्वास गर्दछौँ सबैजना आरामै हुनुहुन्छ।
आमेन।
हालेलुया। हुन्छ, हामी यो समय परमेश्वरको वचनद्वारा हेर्नेछौँ। हामी निरन्तर रूपमा अनि एज्राको पुस्तकलाई हेरिरहेका छौँ। हामी इतिहासका घटनाहरूबाट परमेश्वरको वचनद्वारा हामी पाठ सिकिरहेका छौँ। इतिहासका घटनाहरूबाट परमेश्वरको वचनद्वारा आज हामीले सिक्नुपर्ने, अबको विश्वासीहरूले, यो समयका विश्वासीहरूले इतिहासका घटनाहरूबाट अथवा परमेश्वरको वचनद्वारा हामीले सिक्नुपर्ने कुराहरू धेरै छन्। हामी इतिहासका कुराहरूबाट सिक्न सक्छौँ, हामी परमेश्वरको वचनका कुराहरूबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। हामीलाई सिक्नका लागि अथवा सिकाउनका लागि परमेश्वरले विभिन्न किसिमका अनि माध्यमहरूद्वारा चाहिँ उहाँले हामीलाई वचनद्वारा उत्साह दिनुभएको छ, सिकाउनु भएको छ। त्यसै गरी हामी अनि यो समयमा इजरायलीहरूको ऐतिहासिक घटनाक्रमबाट हामी सिक्न गइरहेका छौँ। हामीले एज्राको पुस्तक 3 अध्यायसम्म सकिसकेका छौँ भनेदेखि आज हामी एज्रा 4 अध्यायलाई हेर्नेछौँ। एज्रा 4 अध्यायमा जब इजरायलीहरू बेबिलोनको कैदबाट फर्किआए, आफ्नो देशमा फर्केर आए, अनि त्यस पछाडि मन्दिर पुनर्निर्माणको लागि फर्किनु भयो। त्यस पछाडि मन्दिर पुनर्निर्माणको काम सुरु भएको हामी देख्दछौँ है। 3 अध्यायमा वेदीको पुनर्स्थापना, मन्दिरको पुनर्निर्माण भएको हामी देख्दछौँ भनेदेखि मन्दिर पुनर्निर्माण गर्दै गर्दाखेरि यहाँनिर हामी 4 अध्यायमा आज हामी देख्दछौँ विरोधीहरूको बाधा। जुन विरोधीहरूको कारणले गर्दा, जुन शत्रुहरूको कारणले गर्दाखेरि नै के भएको थियो, आफ्नो पुरानो देश, भनौँ न आफ्नो देश, आफ्नो देशमा भएका सम्पूर्ण भौतिक संरचनाहरू र आत्मिकी जीवनलाई पनि तहस नहस बनाएको थियो। र फलस्वरूप फेरि उहाँहरूले जुन परमेश्वरको अनुग्रहद्वारा परमेश्वरले जुन मौका दिनुभएको छ, फेरि आफ्नो मातृभूमि भनौँ न आफ्नो देशमा फर्किने जुन अवसर परमेश्वरले दिनुभएको छ। अनि जब परमेश्वरको मन्दिर पुनर्निर्माण गर्दै गर्दाखेरि यहाँनिर विरोधीहरूको बाधा अर्थात् शत्रुहरूले फेरि पनि बाधा दिइरहेको हामी पाउँदछौँ। आज 4 अध्यायमा आउँदाखेरि चाहिँ अनि हामी देख्दछौँ यहाँनिर जब परमेश्वरका जनहरूले अनि परमेश्वरको आह्वानलाई अथवा परमेश्वरको बोलावटलाई ध्यान दिएर अनि काम गर्ने काममा, परमेश्वरको काममा चाहिँ ध्यान केन्द्रित गर्दछन् अथवा परमेश्वरको वचनलाई प्रतिक्रिया दिँदछन्, शत्रुहरू चाँडै नै विरोधमा उत्रन्छन् अथवा विरोधमा चाहिँ खडा हुन्छन्। जब जब हामी बलियो हुँदै जान्छन् तब तब जब हामी परमेश्वरको वचनमा परिपक्वतामा हामी बढ्दै जान्छौँ तब तब हामीलाई कमजोर तुल्याउने अथवा कमजोर पार्ने बाधाहरू चाहिँ आउँदै गर्छ। त्यसै गरी यहाँनिर इजरायलीहरूले पनि परमेश्वरको वचनलाई ध्यान केन्द्रित गर्दै गर्दा परमेश्वरको काम मन्दिर पुनर्निर्माण गर्दै गर्दाखेरि के भयो, यहाँनिर बाधाहरू आएको हामी देख्दछौँ अथवा विरोधीहरू चाहिँ खडा भएको हामी देख्दछौँ यहाँनिर। अनि बाइबलमा चाहिँ विश्वासीहरू अथवा विश्वासमा चाहिँ खडा हुने विवेक र दृढ विश्वास भएसम्म तिनीहरूले अथवा शत्रुहरूको रणनीतिले हामीलाई केही पनि गर्न सक्दैन अथवा उनीहरूको अनि विरोध गर्ने शैली अथवा विरोध गर्ने पहिचान गर्न सकिन्छ। विरोध गर्ने रणनीतिहरूले चाहिँ हामीले सजिलैसँग पहिचान गर्न सकिन्छ, लड्न सकिन्छ। तर यसको मतलब यो होइन कि हामी सजिलो बाटो रोज्नुपर्छ र हामीले सजिलैसँग विरोधीहरूलाई हामीले जित्न सक्छ, वा यसको मतलब हामी चाहिँ पीडारहित हुनेछ होइन है। अनि यसको विपरीत चाहिँ ठिक विपरीत हुन्छ, किनभने शत्रुद्वारा हामीलाई आक्रमण गर्छन्, हामीले पहिचान गर्न सक्छौँ, हामी लड्न पनि सक्छौँ। त्यसको लागि हामी तयारी हुनुपर्छ, त्यसको लागि सङ्घर्ष हामीले गर्नुपर्छ है। यहाँनिर शत्रुहरूद्वारा अस्थायी अथवा केही क्षणिक विजयहरू, आपतकालीन अल्पकालीन विजयहरू हुनेछन् शत्रुको। तर यहाँनिर जुन परमेश्वरका जनहरूलाई निरुत्साहित गर्नका लागि शैतानबाट होस्, मानिसहरूबाट होस्, परमेश्वरका जनहरूलाई निरुत्साहित पार्नका लागि अथवा निराशामा ल्याउनका लागि र परमेश्वरको कामलाई बिथोल्नका लागि अथवा विचलित गर्नका लागि चाहिँ यो चाहिँ एउटा विरोधीहरूको डिजाइन हो अथवा शत्रुको डिजाइन हो, भनौँ शैतानिक यो रणनीति हो। अनि हामीलाई हाम्रो विजय परमेश्वरको विश्वास योग्यतामा जब हामी भरोसा गर्छौँ तब परमेश्वरले शत्रुहरूसँग युद्ध गर्नका लागि हामीलाई सक्षम तुल्याउनु हुनेछ। आजको वचनले हामीलाई बताउन खोज्नु भएको कुरा यही नै हो कि परमेश्वरका शत्रुहरूले परमेश्वरको कामको विरोध गर्छन्, गर्न र अस्थायी विजयहरू प्राप्त गर्न परिचालित अथवा परिचित रणनीतिहरू अपनाउँदछन् अथवा प्रयोग गर्दछन्। हामीले चिने जानेको, हामीले महसुस गरेको, हामीले जानेको अनि परिचित अनि विधिहरू भनौँ न रणनीतिहरू चाहिँ शैतानले प्रयोग गर्नेछन् अथवा शत्रुहरूले प्रयोग गर्दछन्। यहाँनिर हामी देख्दछौँ आज विशेष गरेर अनि यहुदीहरूले जुन आफ्नै देश यरूशलेममा जब फर्के उनीहरू परमेश्वरको मन्दिर बनाउनका निम्ति फर्किनु भएको छ र मन्दिर निर्माणको काम, पुनर्निर्माणको काम पनि उहाँहरूले गर्नुभयो। मन्दिरको जग पनि बसाल्नु भएको हामी 3 अध्यायको अन्तमा हामी देख्दछौँ। र त्यहाँनिर अनि मन्दिरको जग जब बसाले त्यहाँनिर चाहिँ परमेश्वरलाई स्तुति गर्दै अनि विश्वासीहरू भनौँ त्यो समयका विश्वासीहरू चाहिँ एकदम आनन्दमा रमाइरहेको हामी पाउँदछौँ। आज 4 अध्यायमा त्यो मन्दिर पुनर्निर्माणको कार्य कसरी बढिरहेको छ, के भएको छ भन्ने कुराहरू हामी क्रमबद्ध तरिकाले हामी परमेश्वरको वचनलाई हामी निहालिरहेका छौँ। आउनुहोस्, 4 अध्याय सबैजनाले पाइसक्नुभयो होला। म यो समय सबैजनाको निम्ति पढिदिन चाहन्छु। विरोधीहरूको बाधा। कैदबाट फर्केर आएकाहरूले परमप्रभु इजरायलका परमेश्वरको मन्दिर बनाउँदैछन् भन्ने कुरा जब यहुदा र बेन्यामिनका शत्रुहरूले सुने, उनीहरू यरुब्बाबेल, येशूआ र परिवारका मुख्य मानिसहरू कहाँ आएर यसो भने, हामीलाई पनि तपाईसँग भवन निर्माण गर्न दिनुहोस्, किनभने हामी पनि तपाईँहरू झैँ तपाईँहरूका परमेश्वरको खोजी गर्दछौँ र हामीलाई यहाँ ल्याउने असुरका राजा एस्राहादोनको पालोदेखि नै हामी उहाँलाई नै बलिदान चढाउँदै आएका छौँ। तर यरुब्बाबेल, येशूआ र इजरायलका बाँकी रहेका परिवारका मुखियाहरूले उनीहरूलाई यसो भने, यो भवन जो हामी हाम्रा परमेश्वरको निम्ति निर्माण गरिरहेका छौँ त्यसमा तिमीहरूको केही सम्बन्ध छैन। फारसका महाराजा कोरेसले हामीलाई आज्ञा गर्नुभए झैँ हाम्रा परमप्रभु इजरायलका परमेश्वरको निम्ति यो भवन हामी मात्र निर्माण गर्नेछौँ। तब त्यस देशका मानिसहरूले यहुदीहरूको मन निराश गराउन र त्यो भवन निर्माण गर्ने काम बिथोल्न त्रास हाल्ने काम सुरु गरे। तिनीहरूको अभिप्रायलाई नाश गर्न उनीहरूले तिनीहरूको विरुद्धमा काम गर्न सल्लाहकारहरूलाई भाडामा लिए। फारसका राजा कोरेसको शासनकालभरि र दाराको शासनकालसम्म यस्तो काम चलि नै रह्यो। अहसुर र आर्तजर्सेसको समयमा विरोध। अहसुरसका राजत्वकालको सुरुमा त्यस देशका मानिसहरूले यहुदा र यरूशलेमका बासिन्दाहरूका विरुद्धमा एउटा अभियोग पत्र लेखेर पठाए। फारसका राजा अर्तक्षास्ताको पालोमा बिस्लाम, मित्रेता, तबेल र तिनका सबै सहयोगीहरूले उनलाई एउटा चिठी लेखे। त्यो चिठी अरमेक अक्षर र अरमेक भाषामा लेखिएको थियो। सेनापति रेहुम र सचिव सिम्सैले यरूशलेमको विरुद्धमा तलका विवरण दिएर अर्तक्षास्तालाई एउटा चिठी लेखे। सेनापति रेहुम, सचिव सिम्सै र उनीहरूसँग काम गर्ने सबै सहयोगीहरू अर्थात् त्रिपोलिस, फारस, एरेक र बेबिलोनका मानिसहरूमाथि अधिकार गर्ने न्यायाधीशहरू र हकिमहरू तथा सुसनका एलामीहरू एवं अरू मानिसहरू जसलाई महान र प्रसिद्ध असुरवालिपालले देश निकाला गरेर समरियाको सहर र युफ्रेटिस नदीको पारीको प्रान्तमा बसालेका थिए। उनीहरूले पठाएको चिठीको नक्कल यही थियो। अर्तक्षास्ता महाराजा कहाँ हजुरका दास युफ्रेटिस पारीका मानिसहरूबाट। महाराजालाई यो कुरो जाहेर होस् कि हजुरलाई छोडेर यस ठाउँमा आएका यहुदीहरू यरूशलेममा आइपुगेर त्यस दुष्ट र बागी सहरको पुनर्निर्माण गरिरहेको छन्। तिनीहरूले त्यसको जग मर्मत गरी त्यसको पर्खाल सिद्ध्याउनै लागेका छन्। महाराजालाई यो कुरो पनि थाहा होस् कि तिनीहरूका सहरको पुनर्निर्माण भयो र त्यसको पर्खाल सिद्ध्यायो भने तिनीहरूले राजकर, आयकर अथवा महसुल तिर्ने छैनन् अनि आखिरमा राजसत्तामा हानि ल्याउनेछ। हामीले राजाको निमक खाएका हुनाले र राजाको अपमान भएको हेर्न हामीलाई उचित नलागेकोले महाराजालाई यो कुरो जनाउनलाई हामी यो सन्देश पठाइरहेका छौँ कि हजुरका पूर्वजहरूका अभिलेखहरूको तलास गरिबक्सियोस्। अभिलेखहरूमा खोजे हजुरलाई यो कुरो थाहा लाग्नेछ कि यो सहर एउटा बागी सहर हो र राजसत्ता र प्रान्तहरूमाथि हानि पुर्याउने यो सहर प्राचीन कालदेखि नै राजद्रोही भएको हो। त्यसै कारण यो उजाड पारिएको थियो। महाराजा कहाँ हामी यही जाहेर गर्न चाहन्छौँ कि यदि यस सहरको पुनर्निर्माण भयो र यसको पर्खाल सिद्ध्यायो भने त्यसको परिणाम यही हुनेछ कि युफ्रेटिस पारीको प्रान्तमा हजुरको केही अधिकार रहने छैन। राजाले यस्तो जवाफ पठाए, सेनापति रेहुम, सचिव सिमसै र समारिया र युफ्रेटिस पारीको प्रान्तमा बस्ने तिनीहरूका सबै बाँकी सहयोगीहरूलाई अभिवादन। तिमीहरूले मलाई पठाएको पत्र मेरो सामु पढियो र अनुवाद गरियो। मैले हुकुम गरेर खोज तलास गरियो अनि यो पाइयो कि त्यस सहरले राजसत्ताको विरुद्धमा गरेको राजद्रोहको एउटा लामो इतिहास रहेछ र विद्रोह र राजद्रोह त्यहाँ चलि नै आएको रहेछ। युफ्रेटिस पारीको सारा प्रान्तमाथि आफ्नो अधिकार जमाएर शक्तिशाली राजाहरूले यरूशलेममाथि शासन गरेका छन् अनि मानिसहरूले राजकर, आयकर र महसुल तिनीहरूलाई तिर्ने गरेका रहेछन्। यसकारण यी मानिसहरूलाई काम रोक्नै पर्छ भनी आदेश जारी गर। त्यस विषयमा मबाट उर्दी नआउन्जेल त्यस सहरको पुनर्निर्माण नहोस्। यस विषयमा तिमीहरूले आफ्नो कर्तव्यको अवहेलना नगर। यो खतरालाई राजकीय हितको विरुद्ध किन बढ्न दिने? राजा अर्तक्षस्तको पत्रको विषयमा सेनापति रेहुम, सचिव सिमसै र उनीहरूका सहयोगीहरूका सामुन्ने पढिसक्ने बित्तिकै उनीहरू यरूशलेममा गएर यहुदीहरूलाई जबरजस्त साथ काम रोक्न लगाए। यसरी यरूशलेममा परमप्रभुका भवनको काम रोकियो। फारसका राजा दाराको राजत्वकालको दोस्रो वर्षमै त्यो काम रोकियो। आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद भएको होस्। हामी यहाँनिर देख्दछौँ जब इजरायलीहरूले परमेश्वरको मन्दिर पुनर्निर्माण गर्ने काममा उहाँहरू अग्रसर भइरहे अथवा काम चाहिँ पुनर्निर्माणको काम चाहिँ चलि नै रहे, अगाडि बढ्दै रहे, पुनर्निर्माणको काम गरिरहेका थिए। हामी यहाँनिर देख्दछौँ अब जुन समयमा इजरायलीहरूको शत्रुहरूले गर्दा नै उनीहरूले आफ्नो देशलाई छोड्नु परेको थियो, शत्रुहरूले उनीहरूलाई निर्वासनमा लगेको थियो, कैदमा राखिएको थियो। अनि जब 70 वर्षको कैदपछि, निर्वासनपछि उनीहरू आफ्नो देशमा फर्किए परमेश्वरको काम गर्नका लागि, परमेश्वरको योजना अनुसार, परमेश्वरको वचन अनुसार नै उनीहरू फर्किए अनि परमेश्वरको वचन अनुसार नै परमेश्वरको मन्दिर चाहिँ पुनर्निर्माण काम सुरु गरे। र फेरि पनि अहिले हामीले 3 अध्यायमा हेर्दै थियौँ, मन्दिर पुनर्निर्माण गर्ने व्यक्तिहरू र मन्दिरका पुनर्निर्माणको कामको हेरचाह गर्नका लागि, रेखदेख गर्नका लागि र मन्दिर पुनर्निर्माण गर्ने खेतालाहरूको रेखदेख गर्नका लागि पनि मानिसहरू खटाएको थियो। किनभने शत्रुहरू जुनैसुकै बेला पनि मन्दिर पुनर्निर्माणको बाधा अनि बिथोल्नका लागि यो कामहरू हुन सक्छ भनेर चाहिँ तयारीपूर्वक चाहिँ बसेको थियो। तर पनि के भयो, नभन्दै हामी 4 अध्यायमा आउँदाखेरि चाहिँ के भयो, यहाँनिर शत्रुहरूले मन्दिर पुनर्निर्माण गर्ने काममा चाहिँ बाधा पुर्याएको हामी देख्दछौँ। यस्तै बाधाहरू नआओस् भनेर नै उनीहरूले रेखदेख गर्नका लागि आफ्नो जिम्मेवारीहरू वहन गरिरहेको थियो, पुरा गरिरहेको थियो। नभन्दै यहाँनिर के भयो, बाधा आयो, विरोधीहरूको बाधा आएको अथवा आत्मिक खतरा भएको हामी देख्दछौँ है। अब हामी यहाँनिर विशेष गरेर चाहिँ दुईवटा कुराहरू हामी देख्दछौँ, हेर्नेछौँ आज। परमेश्वरको कामको बिरोध है।
आजको वचन शीर्षक छ परमेश्वरको कामको बिरोध अथवा आत्मिक खतरा। यहाँनिर हामी देख्दछौँ आज विशेष गरेर दुईवटा हामी कुराहरूलाई हेर्नेछौँ। परमेश्वरको कामको विरोधलाई चाहिँ के के कुराहरूले विरोध गर्छ अथवा कसरी विरोध गर्छ भन्ने कुराहरू आज हामी हेर्नेछौँ। पहिलो कुरो चाहिँ परमेश्वरको कामको विरोध गर्ने परिचित रणनीतिहरू अथवा परिचित, चिनेको, बुझेको, सजिलो अथवा हामीले सजिलै बुझ्ने परिचित रणनीतिहरू चाहिँ प्रयोग गर्छन्। विरोधीहरूले के गर्छन्? परमेश्वरको कामलाई रोक्नका लागि, विरोध गर्नका लागि चाहिँ के भन्छ, विरोधीहरूले अथवा शत्रुहरूले चाहिँ परिचित रणनीतिहरू चाहिँ प्रयोग गर्छन् अथवा विधिहरू चिनेको, चलिआएको अथवा हामीले सजिलैसँग बुझ्न सक्ने, हामीले चिन्ने अनि रणनीतिहरू चाहिँ प्रयोग गर्छन्, विरोधीहरूले चाहिँ प्रयोग गर्छन्। अनि दोस्रो कुरा चाहिँ के गर्छन् भन्दाखेरि दोस्रो कुरो चाहिँ ऐतिहासिक घटनाहरूद्वारा अथवा ऐतिहासिक सीमा, समय सीमाहरूद्वारा भनौँ, अभियोग पत्रहरू प्रयोग गरेर, ऐतिहासिक घटनाहरूलाई प्रयोग गरेर चाहिँ अनि बाधा दिने काम गर्छन् अथवा विरोध गर्ने काम गर्छन्। है, हामी यहाँनिर हेर्नेछौँ। पहिलो कुरो चाहिँ परमेश्वरको कामको विरोध गर्ने परिचित रणनीतिहरू है अथवा खतराको पहिचानलाई हामी देख्दछौँ। है, परमेश्वरको कामको विरोध गर्ने परिचित रणनीतिहरू हामी 1 देखि 5 पदसम्म चाहिँ परिचित रणनीतिहरू देख्दछौँ। विरोधीहरूले प्रयोग गर्ने परिचित रणनीतिहरू अथवा खतराको पहिचान गरेको हामी यहाँनिर देख्दछौँ। अथवा मन्दिर बनाउँदैछन् भन्ने कुरा के गरे शत्रुहरूले थाहा पाए। हामी एक पदमा देख्दछौँ, अनि कैदबाट फर्केर आएकाहरूले परमप्रभु इजरायलका परमेश्वरको मन्दिर बनाउँदैछन् भन्ने कुरा जब यहुदा र बेन्यामिनका शत्रुहरूले सुने। है, यहाँनिर हामी देख्दछौँ जब बेन्यामिन र यहुदाका शत्रुहरू अझै पनि जागरुक छन्। जब अनि यहुदाका मानिसहरू, यहुदीहरू जब फर्के, आफ्नो देशमा फर्के र मन्दिर पुनर्निर्माणको काम सुरु गरे, यो कुरो अथवा यो मन्दिर पुनर्निर्माणको काम भइरहेको छ भनेर चाहिँ कसले थाहा पाए भन्दाखेरि बेन्यामिन र यहुदाका शत्रुहरूले सुने। है, अनि त्यस पछाडि चाहिँ के भएको छ भन्दाखेरि जब उनीहरूले सुने भने विश्वासीहरूको भक्तिको जीवन जिउँदै गर्दाखेरि है, जब यहाँनिर चाहिँ भक्तिको काम गरिरहेको छ इजरायलहरूले, जुन समयमा आफ्नो भक्तिहीनताको समय थियो, भक्तिहीनताको जीवन थियो, त्यो समयमा परमेश्वरको क्रोध परेको थियो र उनीहरू आफ्नो देशबाट चाहिँ विस्थापित हुन पुगेको छ र शत्रुको हातमा कैदी जीवन बिताउनु परेको थियो। अब उनीहरू फर्केर फेरि के गरेको छ, परमेश्वरसँगको सम्बन्धमा स्थापित भएको छ र उनीहरूले परमेश्वरसँग भक्तिको जीवन जिइरहेको छ र परमेश्वरको मन्दिर पुनर्निर्माण काम भइरहेको छ। अनि यहाँनिर हामी देख्दछौँ, त्यसो भएदेखि यहुदा र बेन्यामिनका शत्रुहरू को हो त? है, शत्रु त शत्रु, बेन्यामिन र यहुदाका शत्रुहरू चाहिँ को हो भन्दाखेरि यहाँनिर हामी देख्दछौँ समरीहरू। है, समरीहरूले जब यो कुरा सुने अनि त्यस पछाडि के गरे, अब यो मन्दिर चाहिँ शत्रुहरूको कामलाई बिथोल्नका लागि हामीले कुन प्रकारको रणनीति अपनाउने भन्ने कुरामा उनीहरूलाई चासो भयो। उनीहरूले चाहिँ अब जसरी भए पनि हामीले यो कामलाई चाहिँ अथवा मन्दिर पुनर्निर्माण गर्ने कामलाई चाहिँ बिथोल्नुपर्छ, रोक्नुपर्छ भनेर चाहिँ उनीहरूले सुने। हामी यहाँनिर देख्छौँ मन्दिर बनाउँदैछन् भन्ने कुरा जब शत्रुहरूले सुने अर्थात् समरीहरूले सुने र उनीहरू चाहिँ अब यो कामलाई कसरी बिथोल्ने, कसरी विफल पार्ने, कसरी रोक्ने भन्ने अनि कुरामा उनीहरू चाहिँ अगाडि बढेको हामी पाउँदछौँ। अथवा विश्वासीहरूले भक्तिहीन मानिसहरूबाट निश्चित रूपमा सधैँ विरोधको सामना गर्नुपर्छ। हामी विश्वासीहरूले भक्तिहीन मानिसहरूबाट, भनौँ न अविश्वासी मानिसहरूबाट, भक्तिहीन अथवा जसले चाहिँ भक्तिहीन जीवन जिउँछ त्यो मानिसहरूबाट चाहिँ निश्चित रूपमा सधैँ के गर्छ, विरोधको सामना गर्नुपर्छ। किनभने यहाँनिर यहुदीहरू भक्तिको जीवन जिइरहेको छ, परमेश्वरको सँगको जीवन जिइरहेको छ, वचनमा जिइरहेको छ, तर वचनमा नजिउने शत्रुहरूले चाहिँ के गरेको छ, अब विरोध चाहिँ ल्याएको हामी पाउँदछौँ है।
काट्दैन काट्दैन है।
अर्को कुरो, सत्यता घोषणा गर्ने र परमेश्वरमा मात्र भरोसा राख्ने धर्मीजनले चाहिँ के गर्छ, निरन्तर प्रार्थना र साँचो विश्वासद्वारा ती धम्कीहरूलाई प्रत्युत्तर दिनुपर्छ र प्रत्युत्तर दिँदछ।
लेख्न पनि जान्न पर्यो नि।
विरोध आउँछ, विरोध हुँदैमा हामी चुपचाप बस्नुपर्छ अथवा हामीले चाहिँ केही पनि प्रतिक्रिया जनाउनु हुँदैन भन्ने कुरा होइन। हामीले चाहिँ के गर्नुपर्छ अनि सत्यतामा जिउनेहरूले चाहिँ के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ र विश्वासद्वारा ती धम्कीहरूलाई प्रत्युत्तर दिनुपर्छ अथवा वचनद्वारा, परमेश्वरको वचनद्वारा चाहिँ ठिक तरिकाले हामीले अनि प्रत्युत्तर दिनुपर्छ अथवा प्रतिक्रिया चाहिँ दिनुपर्छ। यहाँनिर हामी के पाउँदछौँ, अब ती शत्रुहरूले सुने अनि त्यसपछि पुनर्निर्माण काम हुँदैछ भन्ने कुरा जब शत्रुहरूले सुने अनि त्यसपछि के गर्ने भयो, अनि शत्रुहरूले कसरी चाहिँ हामी यिनीहरूको कामलाई चाहिँ हामी विफल बनाउने त भन्ने एउटा सजिलो अनि बाटो तरिका चाहिँ यहाँनिर अपनाएको हामी पाउँदछौँ। 2 पदमा हेर्नुहोस् त, यहाँनिर शत्रुहरूले कति चलाकीपूर्ण ढङ्गले चाहिँ त्यहाँनिर प्रवेश गर्न खोजिरहेको छ। उनीहरू यरूबाबेल, येशुवा र परिवारका मुख्य मानिसहरू कहाँ आएर यसो भने, हामीलाई पनि तपाईसँग भवन निर्माण गर्न दिनुहोस्, किनभने हामी पनि तपाईँहरू झैँ तपाईँहरूका परमेश्वरको खोजी गर्दछौँ र हामीलाई यहाँ ल्याउने असुरका राजा एसरहादोनको पालोदेखि नै हामी उहाँलाई नै बलिदान चढाउँदै आएका छौँ। है, जस्तो छ त्यस्तै बनाएको छ। कस्तो चलाकीपूर्ण ढङ्गले आएको छ। शत्रुहरूले पनि मिलेर चाहिँ काम गर्ने, हामी पनि पुनर्निर्माण गर्ने काममा चाहिँ हामीलाई पनि काम गर्न दिनुहोस्, किनभने हामी पनि तपाईँहरूले पुज्ने परमेश्वरलाई चाहिँ पहिल्यैदेखि नै हामी पुज्दै आएका छौँ अथवा बलिदान दिँदै आएका छौँ भनेर कति सजिलैसँग चाहिँ चलाकीपूर्ण बुद्धिमानीपूर्वक चाहिँ प्रवेश गरिरहेको छ। यसरी चाहिँ हामीले पत्तै नपाउने गरी, थाहै नपाउने गरी आफू जस्तै भएर भनौँ न, हामीले वचनमा हामी देख्दछौँ अनि भेडाको भेषमा स्याल आउँछ भने जस्तै यहाँनिर पनि एउटा शत्रुहरू पनि कसरी चाहिँ एकदम चलाकी ढङ्गले चाहिँ प्रवेश गर्न खोजिरहेको छ। किनभने उनीहरूले यो प्रवेश गर्नु पछाडि यहाँ उनीहरू चाहिँ कसरी चाहिँ हामीले भित्रभित्र चाहिँ यिनीहरूको कामलाई बिथोल्न सकिन्छ अथवा यिनीहरूको रणनीतिलाई हामीले कसरी थाहा गर्न सकिन्छ भन्ने कुराहरू उनीहरूले बुझ्नका लागि चाहिँ सजिलैसँग उनीहरू अनि प्रस्ताव राखिरहेको छ। शत्रुहरूको प्रस्तावलाई हामी यहाँनिर देख्दछौँ। उनीहरूले के प्रस्ताव राख्नुभयो, हामीलाई पनि तपाईँहरूसँगै मन्दिर पुनर्निर्माणको काममा काम गर्न दिनुहोस् भनेर चाहिँ चलाखी ढङ्गले चाहिँ आएको हामी देख्दछौँ। तर के गर्नुभयो, उनीहरूले चाहिँ कामको हलचल, कामको बारेमा बुझ्नलाई अनि काम गर्ने मान्छे कति छ होइन, त्यहाँनिर चाहिँ हामीले कसरी चाहिँ यिनीहरूसँग फेरि हामीले युद्ध गर्न सक्छ सक्दैन, यिनीहरूको कामलाई हामीले बिथोल्न सक्छ कि सक्दैन भन्ने कुराहरू, कामलाई चाहिँ कसरी हुन्छ हलचल गराउने, कामलाई कसरी हुन्छ जसरी हुन्छ बिथोल्ने, कामलाई रोक्नका लागि उनीहरू एकदम चलाकी ढङ्गले बुद्धिमानीपूर्वक चाहिँ आएको हामी यहाँनिर देख्दछौँ र कामको प्रस्ताव चाहिँ ल्याएको हामी पाउँदछौँ। अनि हामीलाई पनि तपाईँसँग भवन निर्माण गर्न दिनुहोस्। हेर्नुहोस् है, एउटै भएर चाहिँ हामी पनि एउटै हो। हामीले पनि तपाईँहरूले जुन परमेश्वरलाई विश्वास गर्छौँ, जुन परमेश्वरलाई अनि बलिदान दिन्छौँ, बलि चढाउँछौँ, त्यही परमेश्वरलाई हामीले पनि पहिल्यैदेखि नै हामी के गरिरहेका छौँ, बलिदान दिइरहेका छौँ। हामी पनि त्यही परमेश्वरलाई हामीले पछ्याइरहेका छौँ भनेर चाहिँ भन्नुभएको हामी कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि परमेश्वरका शत्रुहरूले अथवा समरीहरूले, हामी दोस्रो राजामा हेर्ने हो भनेदेखि परमेश्वरको शत्रु अथवा यहाँनिर यहुदाका शत्रुहरू चाहिँ समरीहरू थियो। अनि एकताको नाटक गरेर यहाँनिर एकता, हामी पनि अब मिलिसक्यो, पहिला हामी शत्रु थियौँ, अब हामी मिलिसक्यौँ है, एकताको नाटक गरेर चाहिँ शत्रुहरू भित्र प्रवेश गर्न खोजिरहेको हामी देख्दछौँ। र परमेश्वरको काम विस्तारको निम्ति चाहिँ सँगसँगै सहभागी हुन आह्वान गरेर यहुदीहरूसँग बिचमा चाहिँ घुसपैठ गर्ने शासन अथवा त्यो समयमा मानिसहरूले चाहिँ एउटा एकताको नाटक गरेको हामी देख्दछौँ। शत्रुहरूले पनि एकताको नाटक गरेको छ भनेदेखि अर्को कुरा चाहिँ अनि सँगसँगै अनि परमेश्वरको काम विस्तारको निम्ति चाहिँ सँगसँगै सहभागी हुने कुरा चाहिँ आह्वान गरेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि त्यो समय पनि अहिलेको समयमा मात्र होइन, घुसपैठको अनि कामहरू अथवा घुसपैठ गर्ने काम चाहिँ पहिल्यैदेखि नै थियो। त्यस कारणले मन्दिर निर्माणको काममा चाहिँ अवरोध पुर्याउने प्रयत्न गरेको हामी पाउँदछौँ। के गर्यो समरीहरूले अथवा शत्रुहरूले चाहिँ के गर्यो, अब भेष बदल्नु भयो अथवा रूप बदल्नु भयो। पहिला चाहिँ गज्रेर बसिन्थ्यो अनि बलियो भएर डाइरेक्ट रूपमा चाहिँ उनीहरूले के गरे, अब बनाउन पाइँदैन, पुनर्निर्माण गर्न पाइँदैन, यहाँनिर चाहिँ परमेश्वरको काम गर्न पाइँदैन, परमेश्वरको आराधना गर्न पाइँदैन, मन्दिर पुनर्निर्माण गर्न पाइँदैन भनेर उनीहरूले सिधा रूपमा भन्नु भएन कि उनीहरूले चाहिँ अब एकताको नाटक गर्नुभयो र बिस्तारै उनीहरूले आफ्नो के भेष चाहिँ बदल्नु भयो, रूप बदलेर चाहिँ अब हामी चाहिँ सँगै हुनुपर्छ, एकै ठाउँमा हुनुपर्छ, अब चाहिँ हामी मिलेर काम गर्नुपर्छ, परमेश्वरको कामलाई विस्तार गर्नुपर्छ भनेर उनीहरू चाहिँ एउटा भेष बदलेर चाहिँ प्रवेश गरेको कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि शत्रुहरूको प्रस्ताव चाहिँ के गर्नुभयो? शत्रुहरूले जुन प्रस्ताव ल्याउनु भयो, तर यहाँनिर हेरुबाबेल, येशुआ र त्यहाँका मुख्य परिवारका मुख्य मानिसहरूले के गरे? प्रस्तावको चाहिँ अस्वीकार गरे कुराहरू हामी देख्दछौँ। 3 पदमा यो प्रस्तावलाई चाहिँ अस्वीकार गर्नु। तर हेरुबाबेल, येशुआ र इजरायलका बाँकी रहेका परिवारका मुखियाहरूले उनीहरूलाई यसो भने, यो भवन जो हामी हाम्रा परमेश्वरको निम्ति निर्माण गरिरहेका छौँ त्यसमा तिमीहरूको केही सम्बन्ध छैन है, सम्बन्ध छैन। फारसका महाराजा कोरेसले हामीलाई आज्ञा गर्नुभए चाहिँ हाम्रा परमप्रभु इजरायलका परमेश्वरको निम्ति यो भवन हामी मात्र निर्माण गर्नेछौँ है। जब शत्रुहरूले के गर्ने, हामीलाई पनि काम गर्न दिनुहोस्, हामी पनि मिलेर काम गर्छौँ भनेर जुन प्रकारले उनीहरूले प्रस्ताव ल्याएको थियो, तर के गरे त्यो समयका अगुवाहरूले के गरे, त्यो शत्रुहरूको रणनीति चाहिँ सजिलैसँग पत्ता लगाए। परमेश्वरले त्यो ज्ञान दिनुभयो र उनीहरूले के गर्नु, उनीहरूको प्रस्ताव, शत्रुको प्रस्ताव चाहिँ के गर्नु, अस्वीकार गर्नुभयो है। जुन मन्दिर हामी निर्माण गर्दैछौँ त्यसमा तिमीहरूको केही सम्बन्ध छैन। कोरेस राजालाई परमेश्वरले जुन वचन दिनुभएको थियो, अनि कोरेस राजाले पनि यहुदाका मानिसहरूलाई त्यही वचन दिनुभयो र कोरेस राजाले पनि यरूशलेमका मानिसहरूले मात्र परमेश्वरको मन्दिर पुनर्निर्माण गर्नेछ भनेर भन्नुभएको थियो र त्यही अनुसार वचन अनुसार नै अब यहाँनिर वचनको पालन गरेको पाउँदछौँ। यरुबाबेल र येशुआले तिनीहरूको वरिपरि भएका मानिसहरूसँग सम्बन्धमा प्रवेश गर्न इन्कार गरेको छ। शत्रुहरूसँग जुन मेलमिलाप भनौँ, शत्रुहरूसँग चाहिँ अनि सम्बन्धमा चाहिँ प्रवेश गर्न चाहिँ इन्कार गरेको, किनकि तिनीहरू मूर्ति पूजा र संसारसँग सम्झौता गर्नदेखि अलग रहनुपर्ने बाइबललाई सिद्धान्त बमोजिम जिए। यी शत्रुहरूले हामी पनि परमेश्वरलाई मान्छौँ, तिमीहरूको परमेश्वरलाई हामी पनि बलिदान चढाउँदै आएका छौँ भनेर भने तापनि उनीहरूले के गर्थ्यो, मूर्ति पूजा गर्थ्यो अनि संसारसँग सम्झौता गर्थ्यो। तर यरुबाबेल लगायतका त्यहाँनिरका लिडरहरूले के गर्नुभयो, ती सांसारिक मानिसहरूसँग चाहिँ सांसारिक मानिसहरूसँगको सम्बन्धलाई चाहिँ उनीहरूले सम्झौता गरेनन्। किनभनेदेखि उनीहरू बाइबल विपरीत जिउँथ्यो र यरूशलेमका मानिसहरू बाइबलीय सिद्धान्त बमोजिम सिद्धान्तमा जिउँथे। अनि बहुधार्मिकवाद स्वीकार गर्न इन्कार गरेका कारण परमेश्वरका विश्वासयोग्य मानिसहरूले विरोध र सतावट सामना गर्नुपर्ने अवस्था आयो। जुन प्रस्ताव ल्यायो त्यही प्रस्तावलाई चाहिँ के गर्नुभयो, परमेश्वरका मानिसहरूले अस्वीकार गरे। अनि त्यस पछाडि अब के भएको छ, अब यहुदीहरूको मनलाई चाहिँ निराश पार्नका लागि अथवा विरोध, मानिसहरूले के गरे, अब शत्रुहरूले विरोध र सतावट चाहिँ गर्न थाले। अब परमेश्वरको जनहरू चाहिँ अब के गर्नुभयो, मानिसहरूको विरोध र सतावट चाहिँ सामना गर्नुपर्ने अवस्था आएको हामी देख्दछौँ। शत्रुहरूले यहुदीहरूको मनलाई निराश पार्न र निर्माण कार्यालय, पुनर्निर्माण कार्यालय बिथोल्नका लागि अनेक काम गरेको कुराहरू हामी देख्दछौँ। जब प्रस्ताव ल्याउनु भयो, प्रस्तावलाई अस्वीकार गर्नुभयो, उनीहरूले अब सिधा कुरा अथवा सिधा भाषामा भनौँ न, सिधा भाषामा उनीहरूले आफूलाई प्रवेश गर्न नदिएपछि उनीहरूले के गरे, अब विभिन्न किसिमका अनेक रणनीतिहरू लगाउन थालेको कुराहरू हामी पाउँदछौँ। 5 पदमा हामी देख्छौँ, तिमीहरूले है, यहाँनिर अब 4 पदमा चाहिँ के भन्छ, अब तिनीहरूले भवन निराश के अरे भवन निर्माण कार्यमा चाहिँ काम बिथोल्नका लागि उनीहरूले के गरे, अब 4 पदमा यहुदीहरूको मन निराश गराउन र त्यो भवन निर्माण गर्ने काम बिथोल्न त्रास हाल्ने काम सुरु गरे। अब चाहिँ प्रत्यक्ष रूपमा, अघि चाहिँ अप्रत्यक्ष रूपमा भवन निर्माणको कामलाई बिथोल्नका लागि उनीहरू एकताको नाटक गरेको थियो, सम्झौताको कुराहरू ल्याएका थियो। तर परमेश्वरका मानिसहरूले, परमेश्वरका जनहरूले के गर्नुभयो, संसारसँगको सम्बन्धमा उनीहरूले सम्झौता गरेन। अब यति सम्झौता नगरेपछि के भयो, अब उनीहरूले प्रत्यक्ष रूपमा नै विरोध गर्न उत्र्यो। अब परमेश्वरको मानिसहरूको लाई चाहिँ डर त्रास हाल्ने काम चाहिँ सुरु गरेको कुराहरू हामी यहाँनिर देख्दछौँ। अब मन्दिर शत्रुहरूले यहुदीहरूको मनलाई निराश पार्न र निर्माण कार्यलाई चाहिँ बिथोल्न चाहिँ अनेक काम गरेको कुराहरू हामी देख्दछौँ। निर्माण कार्यको चाहिँ विरोध गरे, अब चाहिँ खुल्ला रूपमा नै विरोध गरे। उनीहरूले के गरे, अब परमेश्वरको मानिसहरूलाई निरुत्साहित गर्नका लागि धम्की दिएको छ अनि गलत सूचनाहरू दिएर चाहिँ परमेश्वरको मानिसहरूलाई चाहिँ डर त्रासमा चाहिँ ल्याएको छ। अनि सल्लाहकारहरूलाई के भन्छ, भाडामा लिएर चाहिँ शत्रुहरूले चाहिँ के गरे, परमेश्वरको मानिसहरूलाई चाहिँ अनि यसरी चाहिँ डर त्रास चाहिँ हालिदिएको छ, पारेको छ। यसरी चाहिँ अब तिनीहरूको अभिप्रायलाई नाश गर्न उनीहरूले तिनीहरूको विरुद्धमा काम गर्न सल्लाहकारहरूलाई भाडामा लिए। फारसका राजा कोरेसको शासनकालभरि र दाराको शासनकालसम्म यस्तो काम चलिरहि रह्यो। अनि कसरी हुन्छ, है, फर्काएर हुन्छ कि हैन, धम्की दिएर हुन्छ कि, अनि विश्वासीहरूको विश्वासलाई निराशालाई निराशामा ल्याएर हुन्छ कि, कसरी हुन्छ? उनीहरू चाहिँ अनेक कामहरू चाहिँ, विरोधका अनेक कामहरू चाहिँ अपनाउन थाले। है, अब यति गर्दा पनि उनीहरूले के गरे, परमेश्वरको मानिसहरूलाई निरुत्साहित गर्न सकेनन्, धम्कीले पनि डरमा राख्न सकेनन्। र उनीहरूको आफ्नै बलले आफ्नै बुद्धिले चाहिँ त्यहाँनिर जस्तो गलत सूचनाहरू दिए पनि, सल्लाहकारहरूले भाडामा लिएर अनि विभिन्न किसिमको बहानाहरू बनाए तापनि के गरे, अब काम रोक्न सकेन। अब अन्तमा उनीहरूले के गरे भन्दाखेरि यहाँबाट हामीले बुझ्नुपर्ने कुरा के हो भने, जब हामी आत्मिक जीवनमा जिउँछौँ नि, जब हामी विश्वासमा हामी जिउँछौँ, परिपक्वतामा जिउँदै गर्छौँ अथवा हामी आत्मिक जीवन जिउँछौँ, आत्मिक जीवनमा विभिन्न प्रकारका खतराहरूले हामीलाई सधैँ नै घेरिरहेको हुन्छ। यहाँनिर पनि के भएको छ, आत्मिक जीवन जिउने परमेश्वरका मानिसहरूलाई खतराहरू चारैतिर खतराहरूले चाहिँ घेरिरहेको छ। अथवा मन्दिर पुनर्निर्माणका काममा चाहिँ वरिपरि चाहिँ शत्रुहरूले घेरिरहेको छ, डर दिने, त्रास दिने अनि मन्दिर पुनर्निर्माण कामलाई बाधा दिने, भित्राउने प्रक्रियाहरू चाहिँ शत्रुहरू चाहिँ चारैतिर घेरिरहेको छ। तीमध्ये मुख्य चाहिँ मिसावट हो, हाम्रो वरिपरि घुमिरहेको छ। जसमध्ये पनि हामी यहाँ हेर्छौँ मिसावट चाहिँ एकदम खतरा छ। किनभनेदेखि खतराहरू चिन्न नसक्दाखेरि हामी वा त्यसलाई व्यवस्था गर्दाखेरि इन्कार गर्न नसक्दाखेरि धेरैजना क्रिस्चियनहरू साक्षीको जीवन, क्रिस्चियन साक्षी र सेवाकाई चाहिँ भङ्ग, भत्ताभुङ्ग भएको हामी देख्दछौँ। है, मिसावट हामी पनि अथवा संसारसँग आत्मिक जीवन र संसारिक जीवनको मिसावट र आत्मिकी मानिस बाइबलले सिद्धान्त अनुसार जिउने मानिस र संसारिक सिद्धान्त अनुसार जिउने मानिससँगको मिसावट, यो मिसावटले चाहिँ के गर्छ, एकदम खतरा छ। किनभने यहाँनिर इजरायलहरूले संसारका मानिसहरू अथवा शत्रुहरूसँग जुन संसारिक सिद्धान्त अनुसार चाहिँ सम्झौता गरेनन्। जब हामी संसारसँग सम्झौता गर्छौँ तब हामी के गर्छौँ, शत्रुको हातमा हामी सजिलै फस्छौँ र हाम्रो विजय हामी हुन सक्दैनौँ। त्यस कारणले गर्दा हामी मिसावटमा चाहिँ हामी पर्नु हुँदैन अथवा संसारसँगको सम्झौता चाहिँ हामी गर्नु हुँदैन। है, शत्रुहरूले राखेको प्रस्तावमा यहुदी अगुवाहरूले तुरुन्तै खतराको पहिचान गरे। अब यो चाहिँ शत्रुहरूलाई को पहिचान गर्न सके। अब यहुदीहरूले सजिलैसँग शत्रुहरूको पहिचान गर्न सके अथवा शत्रुहरूलाई चिन्न सके र शत्रुहरूको शत्रु, अब यो चाहिँ हाम्रो लागि चाहिँ खतरा छ। अब हामी यरूशलेमका मानिसहरूको लागि, परमेश्वरका मानिसहरूको लागि चाहिँ यो शत्रुहरू हो, त्यस कारणले हाम्रो लागि चाहिँ यो एउटा खतरा छ भनेर चाहिँ उनीहरूले खतराहरूलाई चाहिँ चिन्न सके अनि शत्रुको हस्तक्षेपलाई चाहिँ के गरे, अस्वीकार गरे। शत्रुहरूको हस्तक्षेपलाई चाहिँ अस्वीकार गरे। जब हामी आत्मिक जीवनमा बढ्दै जान्छौँ, जब हामी आत्मिक जीवनमा जिउँछौँ, परमेश्वरको वचन अनुसार हामी हाम्रो जीवनलाई हामी ढाल्छौँ, लान्छौँ, जिउँछौँ, तब हाम्रो जीवनमा पनि यस्तै अनि विभिन्न किसिमका संसारिक कुराहरूले हस्तक्षेप गरिरहेको हुन्छ, सम्झौता गर्नका लागि हामीलाई आह्वान गरिरहेको हुन्छ। जब हामीले यति हस्तक्षेप, शत्रुहरूको हस्तक्षेप अथवा संसारिक सिद्धान्तहरूको हस्तक्षेप जब हामी गर्छौँ र हामी अस्वीकार गर्छौँ, तब मात्र हाम्रो आत्मिक जीवन हाम्रो परिपक्वतामा जान्छ, फलवन्त जीवन हामी जिउन सक्छौँ। र जब हामी संसारसँगको संसारिक सिद्धान्तमा हामी संसारिक सम्बन्धहरूमा हामी सम्झौता गर्छौँ, हामी संसारिक थोकहरूमाथि हामी सम्झौता गर्छौँ, तब हाम्रो आत्मिक जीवन चाहिँ नाश हुँदै जान्छ अथवा हाम्रो आत्मिक जीवन चाहिँ कमजोर हुँदै जान्छ। त्यस कारणले यहाँबाट हामीले सिकाउन खोज्नुभएको कुरा के छ, हाम्रो लागि सन्देश के छ भन्दाखेरि शत्रुहरूको हस्तक्षेपलाई हामीले अस्वीकार गर्ने। हामी परमेश्वरको सिद्धान्तमा जिउने मानिसहरू हौँ, संसारिक सिद्धान्तसँग हामी सम्झौता नगर्ने। आत्मिक जीवनमा जिउनेहरू हामी सांसारिक जीवनसँग सम्झौता नगर्ने, अर्थात् हामी आत्मिक जीवन जिउनेहरूले सांसारिक जीवन मानिसहरूसँग सम्झौता नगर्ने अथवा बाइबलीय सिद्धान्त अनुसार जिउने मानिसहरू सांसारिक सिद्धान्तसँग चाहिँ सम्झौता नगर्ने। यही कुराहरू चाहिँ आज हामीलाई यही खण्डले 1 देखि 5 अध्याय 5 पदले चाहिँ हामीलाई यही कुराहरू सिकाउँदछ। र परमेश्वरको वचनद्वारा हामी हाम्रो शत्रुहरूको चाहिँ पहिचान गर्नुपर्छ र पहिचान गर्नुपर्छ भन्ने कुराहरू पनि हामीलाई सिकाउँदछ। अर्को कुरो यहाँनिर के देख्दछ भनेदेखि जब शत्रुहरूले, समरीहरूले यहुदाका मानिसहरूको जुन अनि डर, धम्की दिँदा पनि के भयो, यहाँनिर काम रोकेन है। यहाँनिर के भयो, काम रोक्न सकेन। अब के गरे उनीहरूले ठुलै, अनि अहिलेको परिवेशमा भन्ने हो भने अब उनीहरूले चाहिँ के गरे, कानुनी प्रक्रियामा गए। आफ्नो ठुलो शासकलाई उनीहरूले आफ्नो हातमा लिएर यिनीहरू चाहिँ ठुलै व्यक्तिबाट चाहिँ अराउनु पर्छ, ठुलै व्यक्तिको हुकुम चाहिँ लगाउनु पर्छ, पावर लगाएको कुराहरू हामी देख्दछौँ। अभियोग पत्र र त्यसको प्रतिक्रिया। अब अभियोग पत्र राजा मार्फत चाहिँ अब यो काम रोक्नुपर्छ। उनीहरू आफ्नो बलले, बुद्धिले, डर धम्की जे गर्दा पनि उनीहरूले परमेश्वरका मानिसहरूलाई जित्न सकेनन्। अब के गर्नुभयो, कानुनी प्रक्रिया अनुसार द्वारा चाहिँ अब यिनीहरूको कामलाई बिथोल्नुपर्छ भनेर के गर्नुभयो, यहाँनिर अभियोग पत्र लेखे। अब राजालाई चाहिँ पत्र पठाएको कुराहरू हामी यहाँनिर देख्दछौँ। अभियोग पत्र र त्यसको प्रतिक्रिया हामी देख्दछौँ। 6 देखि 24 पदसम्म हामी अभियोग पत्र अथवा यिनीहरूको कामलाई रोक्नका लागि राजालाई आदेश दिन, राजालाई चाहिँ आफ्नो वशमा ल्याउनका लागि उनीहरूले कोसिस गरेको, राजालाई चाहिँ आफ्नो वशमा ल्याएको हामी यहाँनिर देख्दछौँ। उनीहरूले ठुलै पावर लगायो, अब आफ्नो बलले, बुद्धिले, आफ्नो शक्तिले भ्याएन, तर उनीहरूले के गरे, अब चाहिँ यिनीहरूको लागि ठुलै आदेश चाहिँ खोज्नु पर्यो, ठुलै शक्ति चाहिँ खोज्नु पर्यो भनेर उनीहरूले राजालाई चाहिँ एउटा अभियोग पत्र चाहिँ लेखेर चाहिँ पठाएको हामी देख्दछौँ। यहाँनिर 6 पददेखि हामी 24 पदसम्म हामी देख्दछौँ अभियोग पत्र र त्यसको प्रतिक्रिया हामी देख्दछौँ। अनि उनीहरूले चाहिँ अब के गरे, अहसुरसका राजतत्वकालको सुरुमा त्यस देशका मानिसहरूले यहुदा र यरूशलेमका बासिन्दाहरूका विरुद्धमा एउटा अभियोग पत्र लेखेर पठाए। अब परमेश्वरको विश्वासीका मानिसहरूले निरन्तर सामना गर्दै आएका थुप्रै कुराहरूमध्ये एउटा साझा कुरा हो विरोध। परमेश्वरका मानिसहरूले विरोध सहनै पर्छ, यो एउटा साझा हो। हामी आत्मिक विरोध हुन सक्छ, शारीरिक विरोध हुन सक्छ, हैन, सैद्धान्तिक विरोध हुन सक्छ, शत्रुहरूको विरोध, हामीले वचनको विरोध हुन सक्छ। विभिन्न विरोधहरू चाहिँ हामीले सामना गर्नुपर्छ। यो चाहिँ एउटा साझा हो विश्वासी जीवनमा। यरुबाबेलको समयमा पनि परमेश्वरको काम र उहाँका मानिसहरूको विरुद्धमा अन्य जातिहरू लागेका थिए। यो अहिलेको समयमा मात्र होइन, विश्वासीहरूले सतावट दिने, विश्वासीहरूको विरोध गर्ने, पहिल्यैदेखि नै पुरानो नियमदेखि नै हामी यहाँनिर परमेश्वरका मानिसहरूलाई अन्य जातिहरूले विरोध गरेको हामी देख्दछौँ है। यसरी चाहिँ अन्य मानिसहरू चाहिँ अन्य जातिहरू चाहिँ विरोधमा लागेको थियो। अहसुरस र अर्थशास्त्रको राजाहरूको पालामा यरूशलेमको विरुद्धमा विरोधीहरूले अभियोग पत्र लेखेर पठाए। अब राजाको चाहिँ आदेश चाहिँ यिनीहरूले मान्छ, यिनीहरू चाहिँ कानुन अनुसार जिउँछ, राजाले भनेको कुरा चाहिँ मान्छ भनेर चाहिँ उनीहरूले अब फेरि चलाकी पुनः चलाकी चाहिँ अपनाए। अब राजालाई चाहिँ हामीले अभियोग पत्र पठाउनु पर्छ र यिनीहरूलाई चाहिँ जसरी हुन्छ यिनीहरूको मन्दिर पुनर्निर्माणको काम चाहिँ रोक्नुपर्छ, बिथोल्नुपर्छ भनेर अब राजालाई के भयो, अभियोग पत्र चाहिँ लेखेको कुराहरू हामी पाउँदछौँ। यहाँनिर सेनापति रेहुम र सचिव सिम्सैले यरूशलेमको विरुद्धमा चिठी पठायो। अब यहाँनिर चाहिँ पत्र लेखेको छ है, यसरी चाहिँ पत्र पठाएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। एकजना व्यक्तिले मात्र होइन, त्यहाँनिर सेनापति, सचिव सिम्सै लगायतका त्यहाँनिरका समरियाहरू, युफ्रेटिस अनि विभिन्न यहाँनिर धेरैजना मानिसहरूको सामूहिक पत्र लेखेर राजालाई पठाएको हामी यहाँनिर देख्दछौँ। ऐतिहासिक समय सीमामा के के भएको थियो, यरूशलेम, यहुदा र बेन्यामीनका मानिसहरू कस्ता थिए, यो त्यो ठाउँ चाहिँ कस्तो ठाउँ हो भनेर चाहिँ ऐतिहासिक कुराहरू पनि कोट्याउन थाले। अब यहाँनिर राजाको लागि, राजालाई चाहिँ कसरी हुन्छ, राजालाई ऐतिहासिक कुराहरू कोट्याएर हुन्छ कि वर्तमान समयमा यिनीहरूले कसरी जिइरहेका छन् त्यो कुराहरू भनेर हुन्छ कि कसरी हुन्छ, जाल झेल गरेर हुन्छ, राजालाई आफ्नो वशमा ल्याएर यिनीहरूको कामलाई चाहिँ अवरोध गर्नका लागि शत्रुहरू लागि परेको हामी देख्दछौँ है। अब त्यो चिठी चाहिँ के कुन भाषामा लेखियो? फारसका राजा अर्थशास्त्रको पालोमा बिस्लाम मित्रता तबेल र तिनका सबै सहयोगीहरूले उनलाई एउटा चिठी लेखे। त्यो चिठी आरामेक अक्षर र आरामेक भाषामा लेखिएको थियो। पुरानो बाइबल लेख्ने भाषा आरामेक भाषा अथवा आरामेक अक्षर आरामेक भाषामा चाहिँ लेखिएको यो अभियोग पत्र अथवा चिठी चाहिँ लेखेर राजालाई पठाउनु भएको हामी यहाँनिर देख्दछौँ। यहाँनिर ऐतिहासिक समय सीमामा घटेका घटनाहरूलाई पनि कोट्याएको छ, पल्टाएको छ भनेदेखि यहाँनिर वर्तमान इजरायलहरूले वर्तमान अवस्थामा कुन जीवनशैली जिइरहेको छ त्यो वर्तमान कुराहरूलाई पनि राखेर चाहिँ अब यिनीहरूले राजालाई चिठी पठाउनु भयो। अब उनीहरूले पठाएको चिठीको नक्कल यही थियो। अब 11 पददेखि हामी चिठीलाई देख्न सक्छौँ। अर्थशास्त्र महाराजा कहाँ हजुरका दास युफ्रेटिस पारीका मानिसहरूबाट महाराजालाई यो कुरो जाहेर होस् कि हजुरलाई छोडेर यस ठाउँमा आएका यहुदीहरू यरूशलेममा आइपुगेर त्यस दुष्ट र बगी सहरको पुनर्निर्माण गरिरहेका छन्। तिनीहरूले त्यसको जग मर्मत गरी त्यसको पर्खाल सिद्ध्याउनै लागेका छन्। अब उनीहरूले वर्तमान अवस्थालाई पनि कोट्यायो। यिनीहरू चाहिँ अब तपाईँलाई छोडेर आउने मानिसहरूले के गरिरहेको छ, यरूशलेममा आएर मन्दिर बनाइरहेको छ, पर्खालहरू निर्माण गरिरहेको छ, जग बसालेर पनि के गर्ने यिनीहरूले सिद्ध्याउनै लागिसक्यो। हामीले रोक्न लागे तर रोक्न सकेन, हाम्रो कुरालाई मानेन। अब तपाईँले चाहिँ रोक्न लाउनु पर्यो। किन भन्दाखेरि, किन यो काम चाहिँ रोक्नुपर्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है। अब महाराजालाई यो कुरा जाहेर होस् कि, अब महाराजालाई पनि थाहा होस्, राजालाई पनि थाहा होस् कि उनीहरूले चाहिँ अब उनीहरू चाहिँ कस्तो मानिस हो भन्दाखेरि 12 पदमा हेर्नुहोस्, महाराजालाई यो कुरो जाहेर होस् कि निर्माण गर्नुभयो भने, पर्खाल निर्माण सकियो भने, यिनीहरूले आफ्नो राज्य बसाल्यो भनेदेखि के हुन्छ, राज्यलाई चाहिँ हानि पुर्याउँछ। यिनीहरूले आयकर पनि तिर्दैन, कर तिर्दैन, होइन, यिनीहरूले चाहिँ अब राजस्व तिर्दैन। त्यस कारणले गर्दाखेरि राजालाई नै यो के भन्छ, यिनीहरू राजद्रोहीहरू हो, यो उजाड स्थान हो। यिनीहरूले जब बस्ती बसाल्यो भनेदेखि यिनीहरूको राज्य स्थापित भयो भने फेरि के हुन्छ, राजालाई नै हानि हुन्छ अथवा राज्यलाई नै नोक्सानी हुन्छ भन्छ। राजालाई चाहिँ उनीहरूले उक्साएको चिठी मार्फत चाहिँ उक्साएको हामी पाउँदछौँ। अब के भएको छ, उनीहरूले चाहिँ राजसत्तामा चाहिँ हानि ल्याउने छ भनेर चाहिँ उनीहरूले राजालाई चाहिँ अब आफ्नो वशमा ल्याउन खोजेको छ। अब 14 पदमा हामीले राजाको निखाम निमक खाएका हुनाले र राजाको अपमान भएको हेर्न हामीलाई उचित नलागेकोले महाराजालाई यो कुरा जनाउनलाई हामी यो सन्देश पठाइरहेका छौँ कि हजुरका पूर्वजहरूका अभिलेखहरूको तलास गरिबक्सियोस्। अब राजाको, हामीले चाहिँ राजाको नुन खाएको छौँ। यहाँनिर को छ? सचिव छ, सेनापति छ, राजाको तलब, राज्यको तलब खानेहरू। त्यस कारणले गर्दाखेरि हामीले राज्यको नुन खाएको छौँ, त्यस कारणले हामीले यो कुराहरू हेर्न सक्दैनौँ। त्यही भएर अब यो काम चाहिँ रोक्नु पर्यो, हजुरले चाहिँ आदेश जारी गर्नु पर्यो, यो मन्दिर पुनर्निर्माण काम चाहिँ रोक्नु पर्यो भनेर चाहिँ यो पत्र चाहिँ लेख्नु भएको हामी पाउँदछौँ। र पुरानो अभिलेखहरू पनि खोज्नुहोस्, हेर्नुहोस् तपाईँले यिनीहरूको वंशावली अथवा यिनीहरूको इतिहासका कामहरू हेर्नुहोस्, कस्तो छ यिनीहरू, अरू राजाहरूको पालामा यिनीहरू कस्तो जीवनशैली जिउँथ्यो त्यो पनि तपाईँले खोज तलास गर्नुहोस्, त्यो हेर्नुहोस् भनेर चाहिँ उनीहरूलाई फेरि सम्झना गराइरहेको हामी पाउँदछौँ। अभिलेखहरूमा खोजे हजुरलाई यो कुरो थाहा लाग्नेछ कि यो सहर एउटा बगी सहर थियो। राजसत्ता र प्रान्तहरूमाथि हानि पुर्याउने यो सहर प्राचीन कालदेखि नै राजद्रोही भएको हो, त्यसकारण यो उजाड पारिएको थियो है। यहाँनिर चाहिँ अब प्राचीन कालदेखि नै यो सहर चाहिँ बगी सहर हो, उजाड सहर हो, मरुभूमि हो, राजद्रोही हो। त्यस कारणले नै के भएको छ, यो सहर चाहिँ उजाड पारिएको थियो, नाश भएको थियो भनेर चाहिँ अब उनीहरूको हुने नहुने कुराहरू सबै कुराहरू चाहिँ के भएको छ, राजालाई चाहिँ सुनाएको छ। नपत्याए तपाईँले पुरानो फाइलहरू खोलेर हेर्नुहोस्, पुरानो कुराहरूलाई हेर्नुहोस्, उनीहरूको पुरानो अनि जीवनशैलीलाई हेर्नुहोस् भनेर चाहिँ राजालाई चाहिँ अभिव्यक्ति दिनुभएको हामी पाउँदछौँ। महाराजा कहाँ हामी यही जाहेर गर्न चाहन्छौँ कि यदि यस सहरको पुनर्निर्माण भयो र यसको पर्खाल सिद्ध्यायो भने त्यसको परिणाम यही हुनेछ कि युफ्रेटिस पारीको प्रान्तमा हजुरको केही अधिकार रहने छैन। अब राजालाई चाहिँ के गर्नुभयो उनीहरूले, यो यरूशलेम अथवा यहुदा चाहिँ दुष्ट र बागी सहर बने हैन, विभिन्न लालछनहरू लगाए राजालाई आफ्नो बसमा ल्याउन खोजे, महसुल नतिर्ने पनि भने, राजद्रोही भएको कुराहरू पनि भने। राजाको अधिकारमाथि अब उनीहरूले के गरे, प्रश्न गरे। यदि यो सबै कुराहरू थाहा पाएर पनि अथवा राजाले चाहिँ निष्पक्ष रूपमा आफ्नो कर्तव्य भूमिका निर्वाह गरेर यदि यो कामलाई रोकेनौ भनेदेखि अब राजामाथि नै, राजाको अधिकारमाथि नै के गरे उनीहरूले, प्रश्न पनि गरेको छ। यदि तपाईँले यो कामलाई रोक्न सकेनौ भनेदेखि अथवा रोकेनौ भनेदेखि के गर्नेछन्, अब राजालाई के गर्नुभयो, तपाईँको अधिकारमाथि अथवा यो सहरको पुनर्निर्माण भयो भने यदि यो पर्खाल निर्माण अथवा मन्दिर निर्माणको कामलाई रोक्न सकेनौ, मन्दिरको काम चाहिँ पुनर्निर्माण काम भयो भनेदेखि, पुनर्निर्माण भयो भने के हुनेछ, अब त्यसको पर्खाल सिद्धियो भने त्यसको परिणाम यही हुनेछ। अब राजालाई नै धम्की दियो उनीहरूले। राजालाई पनि अनि सुरुवाती चरणमा यरूशलेमका मानिसहरूलाई पनि के भएको त, सजिलैसँग सम्झाएको छ अथवा एकताको नाटक गरेर उनीहरूले भित्र प्रवेश गर्न खोजिरहेको छ। राजालाई पनि असल तरिकाले, राम्रै तरिकाले उनीहरूले रोक्नका लागि पत्र लेखेको छ। यदि यो सल्लाह अनुसार पनि गरेनौ भने राजामाथि नै प्रश्न गरेको छ उनीहरूले। अब यो काम यदि काम गरिहाल्यो, रोकेन भनेदेखि, पुनर्निर्माण काम सिद्धियो भनेदेखि, भयो भनेदेखि चाहिँ राजाको अधिकारमाथि नै उनीहरूले के गरेको छ, प्रश्न गरेको छ। के छ भन्दाखेरि युफ्रेटिस पारीको प्रान्तमा हजुरको कुनै अधिकार रहने छैन। मतलब राजाको अधिकारमाथि नै उनीहरूले के गरे, प्रश्न गरे। राजालाई चाहिँ अब युफ्रेटिस पारीको प्रान्तमा चाहिँ तपाईँले कुनै शासन गर्न पाउने छैन र तपाईँले कुनै अधिकार जमाउन पाउने छैन भनेर चाहिँ उनीहरूले राजाको अधिकारमाथि नै प्रश्न गर्नुभयो। र त्यस पछाडि अब राजाले यो यहाँसम्म चाहिँ अनि शत्रुहरूले राजालाई पठाएको पत्र थियो भनेदेखि अब 17 देखि 22 पदसम्म चाहिँ के छ, राजाको प्रतिक्रिया। अब यो पत्र पढिसके पछाडि यहाँनिर हामी देख्दछौँ राजाले पनि पत्रद्वारा नै ती सेनापति सचिवहरूलाई चाहिँ त्यहाँका सहयोगीहरूलाई राजाले पनि चिठीद्वारा नै प्रतिक्रिया दिनुभयो। राजाको प्रतिक्रिया हेर्नुहोस्, पुनर्निर्माण रोक्न राजाले पत्रद्वारा आदेश जारी गरेको कुराहरू हामी पाउँदछौँ। जब राजाले चिठी लेख्नुभयो, उनीहरूले सामु पढे, राजाले पढे, अनुवाद गरियो, किनभने आरामेइक भाषामा थियो, त्यो पढ्न सक्दैन थियो, जो कोहीले बुझ्न सक्दैन थियो। त्यसकारण राजाले त्यो अनुवादकद्वारा चाहिँ अनुवाद गरियो, पढियो, सुनियो। अनि त्यस पछाडि चाहिँ अब मैले हुकुम गरेँ, यो खोजतलास गरियो अनि यो पाइयो कि त्यस सहरले राजसत्ताको विरुद्धमा गरेको राजद्रोहको एउटा लामो इतिहास रहेछ र विद्रोह र राजद्रोह त्यही चलि नै आएको रहेछ। यी सबै कुराहरू अनि जब राजाले पाए अनि त्यस पछाडि राजाले के गर्नुभयो भन्दाखेरि अनि राजकीय हितको विरुद्धमा किन बढ्न दिने भनेर चाहिँ जब राजाले पनि यो कुराहरू महसुस गरे अनि त्यसपछि चाहिँ के गरे, अब राजाले पुनर्निर्माण रोक्न राजाले चाहिँ के गरे, पत्रद्वारा आदेश दिए। राजालाई पनि धम्की आयो है, युफ्रेटिस पारीको प्रान्तमा हजुरको कुनै अधिकार रहने छैन, राजै मान्दैन भनेर जुन प्रकारले धम्की आएको छ अथवा राजाको अधिकारमाथि प्रश्न गरेको छ, राजाले अब के गरे, पुनर्निर्माण रोक्न चाहिँ पत्रद्वारा चाहिँ आदेश जारी गरे। यहाँनिर हामी देख्दछौँ राजा अर्थशास्त्रको पत्रको विषयमा सेनापति रेहुम, सचिव सिम्सै र उनीहरूका सहयोगीहरूका सामुन्ने पढिसक्ने बित्तिकै जब राजाले यो पत्र पठाए, यसकारण यी मानिसहरूलाई काम रोक्नै पर्छ भनी आदेश जारी गर भनेर चाहिँ राजाले जो उर्दी दिए। अब यो पत्र, राजाको पत्र फेरि यहाँनिर सेनापति रेहुम, सचिव सिमसै र उनीहरूका सहयोगीहरूका सामुन्ने पढिसक्ने बित्तिकै उनीहरू यरूशलेममा गएर यहुदीहरूलाई जबरजस्त साथ काम रोक्न लगाए। उनीहरूले चाहिँ के गरे? अब जबरजस्ती उनीहरूले चाहिँ यरूशलेमका मानिसहरूलाई चाहिँ यहुदीका मानिसहरूलाई काम रोक्न चाहिँ लगाए जबरजस्ती। त्यसपछि सेनापति र अरू मानिसहरू आएर जबरजस्ती काम रोक्न लगाए। यसरी परमेश्वरको काम रोकियो। अथवा उनीहरूको विरोधको काम चाहिँ यहाँसम्म आएर चाहिँ उनीहरूले परमेश्वरको काम रोकियो, परमेश्वरको काम रोकियो अथवा विरोधीहरूको शत्रुहरूले परमेश्वरको काममा चाहिँ अवरोध गरे। आज चार खण्डमा अथवा चार अध्यायमा हामी पाउँदछौँ परमेश्वरको मन्दिर पुनर्निर्माणको काम चाहिँ रोकियो, विरोधीहरूले बाधा दिए, आत्मिकी खतरा दिए, आत्मिकी बाधा हामी देख्दछौँ यहाँनिर। अनि परमेश्वरका मानिसहरूले विश्वासयोग्य भएर गरिरहेको काम मन्दिर र हामीले चाहिँ कसरी चाहिँ बाधा, विरोधीहरूको बाधालाई हामीले सामना गर्न सक्छौँ, सामना गर्ने तरिकाहरू हामी यहाँनिर देख्न सक्छौँ। हामी कसरी चाहिँ विरोधीहरूको खतरालाई हामीले कसरी पहिचान गर्न सक्छौँ भन्ने कुराहरू आज हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ परमेश्वरको काम चाहिँ रोकिएको छ, बाधा आएको छ, विरोधीहरूले बाधा दिएको छ। आज हामी आत्मिक जीवनमा जिउँदै गर्दा हाम्रो आत्मिक जीवनमा पनि विभिन्न बाधाहरू आउन सक्छ र बाधाहरूको सामना गर्न सक्छ। हाम्रो जीवनमा हाम्रो परमेश्वरको काम, परमेश्वरसँगको सम्बन्धमा बाधा आउँदा केही समय रोक्न सकिन्छ, तर परमेश्वरले हामीलाई सदैव यी कुराहरू रोक्नका लागि होइन, परमेश्वरले ती शत्रुहरूको सामना गर्नका लागि र शत्रुहरूसँग लड्नका लागि हामीलाई परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। यसरी परमेश्वरको काममा बाधा ल्याउने कुराहरूबाट चाहिँ परमेश्वरले नै हाम्रो जीवनबाट अलग गराउनुहुन्छ। त्यस कारणले हामीले परमेश्वरको वचनमा, परमेश्वरको सिद्धान्त अनुसार, वचन अनुसार, बाइबलले सिद्धान्त अनुसार हामी चल्नुपर्छ र हामी बाइबलले सिद्धान्त अनुसार चल्ने आत्मिक जीवन जिउनेहरूले सांसारिक सिद्धान्तमा र सांसारिक जीवनसँग अथवा सांसारिक थोकहरूसँग हामीले सम्झौता गर्नु हुँदैन है। संसारका थोकहरू अथवा शत्रुहरूको हस्तक्षेपलाई हामीले के गर्नु पर्यो? अस्वीकार गर्नुपर्छ भन्ने कुराहरू आज हामी यहाँनिर देख्दछौँ। हुन्छ।